खोटेसल्लो अग्लो, सोझो डाँठ भएको सदाबहार रुख हो। यसका हाँगाबिँगाहरु स्पष्ट रूपले काण्डको एउटै बृतबाट आएका हुन्छन्। यसको बोक्रा चर्कनुका साथै पातलो पाटो पाटोको रूपमा रहन्छ। यसको पात सियो जस्तै चुच्चो, मसिनो र तीन वटाको झुप्पामा रहन्छ। पातहरु 22 देखि 30 सेन्टिमिटरसम्म लामो र हल्का हरियो रङ्गको हुन्छ। प्राय गरी गर्मीको मौसममा यसका पातहरु झर्दछन् तर नाङ्गिने नै गरेर भने झर्दैनन्। झरेका पातहरुलाई सल्लेपिर भनिन्छ। यसको बिरुवा विस्तारको कार्य बेर्नाहरुबाट मात्रै हुन्छ। बेर्ना अवस्थामा यसको बृद्धिदर ढिलो हुन्छ। नियमित रूपमा यसको राम्रो बीउवर्ष हुँदैन। त्यसैले राम्रो बीउ प्राप्त गर्न सकिने समयमा बढीसेबढी बीउ सङ्कलन गर्नु उपयुक्त हुन्छ। सिम्टाहरु खैरो रङ्गमा परिणत हुनासाथ सङ्कलन गर्नुपर्दछ। यसको लागि माघदेखि चैतसम्ममा बीउ सङ्कलन गर्नु उपयुक्त हुन्छ। सिम्टा रहेको हाँगालाई लामो बीड भएको अंकुशे कैँचीले काटेर सङ्कलन गर्नुपर्दछ। सिम्टालाई सफा जमिनमा वा अलकत्रा पोतेको टाटमा राखी घाममा फिजाउनु पर्दछ। सिम्टाहरु पूर्ण तवरले खुलेपछि लट्ठीद्वारा चुटेर बीउ झार्नु पर्दछ। बीउबाट पखेटा निकाल्न बीउलाई कपडाको थैलीभित्र हाली बिस्तारै मार्नु पर्दछ र पखेटा छुट्याउन निफन्नु पर्दछ। प्रति किलोग्राममा 8000 देखि 12,300 वटासम्म बीउहरू हुन्छन्। बीउलाई पूर्ण तवरबाट सुकाउनु पर्दछ। 10 भाग माटोको मिश्रणमा 1 भाग सल्लाको फेदको माटो मिसाई थैलामा भरी त्यसमा सोझै बीउलाई छर्ने वा बेर्नालाई बीउ ब्याडमा उमारेर थैलामा सार्ने गर्नुपर्दछ। बेर्नालाई 1000 मिटरभन्दा होचो स्थानका लागि 4 देखि 5 महिना र 1000 देखि 2000 मिटरसम्म उचाइ रहेको स्थानका लागि 10 देखि 11 महिनासम्म नर्सरीमा हुर्काउनु पर्दछ। खोटेसल्लालाई खाद्य पदार्थ एवं डालेघाँसका लागि प्रयोग गर्न सकिन्न। खोटेसल्ला छिटो बल्छ तर प्रशस्तै धुवाँ फ्याँक्छ। खोटेसल्लाको काठमा एन्टिसेप्टिक तत्त्व हुन्छ। यसलाई शरीर पोल्ने, रुगा खोकी आदिका लागि अन्य औषधिसँग मिसाइदिइन्छ। काठको धुलोको लेप घाउ निको पार्न उपयोग हुन्छ। खोटेसल्लाबाट प्राप्त हुने खोटोलाई प्रशोधन गरी रोजिन र तारपिन तेल बनाइन्छ।